ठिकै भएको हुनाले मलाई लाग्छ मैले पनि त्यति धेरै चाहिँ व्याख्या गर्नुपर्छ जस्तो लागेन। स्क्रिन सेयर योभन्दा ठुलो त सकिँदैन होला है।
नै ठिक छ सर।
मैले यो चाहिँ अगाडिको सधैँतिर भने जस्तै गरेर यहाँहरूलाई चाहिँ अघि पनि भने मैले यो खालि यो कहिले हेडिङ मारेका छन्, कहिले चाहिँ प्रश्नले एकातिर खोजेको हुन्छ अर्कोतिर लेख्ने, आवश्यक नभएको ठाउँमा चाहिँ अनावश्यक त्यो गन्थन लेख्ने, उही लामो लामो यो 4-5 लाइनको चाहिँ निष्कर्ष लेख्न थाल्ने, निष्कर्षमै साहित्यिक छाड्न खोज्ने, त्यो गल्ती नगर्नु होला है। त्यो चाहिँ पास हुने भन्दा पनि फेल हुने बाटो हो। कोही साथीहरू पास भयो होला नि, त्यो अरू पाठ राम्रो गरेर पास भएको होला नि, फेरि यो लोकसेवा आयोग पनि विचित्रको छ क्या, कोही जस्तो लेखेका पनि पास भएका हुन्छन्, कोही पास नभएका हुन्छन्। त्यो भएको हुनाले ए यो साथी पास भयो भन्दैमा चाहिँ त्यो गलत बाटोमा नहिँड्नु होला। यो चाहिँ फेरि मैले हेर्न के भन्छु भनेदेखि अलिकति मैले लेखेको यो व्याख्या लामो छ, व्याख्या घटाउने है, यो व्याख्या सबै नलेख्ने, व्याख्या धेरै छ, धेरै छ, त्यो लेख्नु परेन है, लेख्न जरुरी छैन, लेख्न पर्दैन, म यही यहाँहरूलाई पछि गरेको पठाइदिन्छु। तर अलिकति मैले भूमिका के लेख्नु भनेदेखि कार्यालय व्यवस्थापनका आधारभूत तत्त्वहरू भनेर, कार्यालय व्यवस्थापनका तत्त्वहरू यसका खम्बा उनी पछाडि लेखे पनि हुन्थ्यो। कार्यालय व्यवस्थापनका आधारभूत तत्त्वहरू देखाइरहेका छन् भनेर एउटा उद्देश्य हो होइन, कर्मचारी हो, यहाँ लेखेका कुरा पनि ठिकै छन्। वित्तीय तथा भौतिक साधन स्रोतहरू हुन्, कार्य वातावरण हो र सेवाग्राहीहरू, यी मुख्य पाँच नम्बर थियो, मैले पाँचवटा लेखेको। पाँचवटा कुराहरू चाहिँ कार्यालय व्यवस्थापनका आधारभूत तत्त्वहरू हुन्। यी सबैतिर चाहिँ है, यो सम्बन्धी कार्यालय व्यवस्थापनका यो इन्टरनेसनल बुकहरूमा पनि सबैतिर हेर्दाखेरि चाहिँ मुख्य चाहिँ आधारभूत तत्त्वहरू यिनलाई मानेको छ। त्यो भएर यिनलाई सकेसम्म नछुटाउनु होला। यहाँहरूले लेखेका योभन्दा फरक केही बुँदाहरू, एक दुईवटा बुँदा फरक भएर केही बिग्रिएन, तर मूल तत्त्व यो हो। यहाँ मैले भने यो व्याख्या चाहिँ यहाँ अहिले बुझ्नको लागि चाहिँ यो पनि चाहियो, तर परीक्षामा चाहिँ यो 5 नम्बरमा सोधेको हुनाले कि एक लाइनसम्म छोटो बनाएर लेख्ने भनेर लेख्नु होला, अथवा एकचोटि चाहिँ यहाँहरूले पुरै बुझ्नुहोस्, अथवा म यहाँहरूलाई नोट पठाउँदाखेरि भोलि छोटो बनाएर पठाइदियो भने छोटो बनाएर पठाउँला। तर यहाँ मैले यति धेरै लेखेँ नि, यति धेरै व्याख्या छ, यो यति लामो सकिँदैन है, यति लामो सकिँदैन परीक्षामा, यति लामो सकिँदैन। तर कहिलेकाहीँ अब यही धेरै नम्बर पनि आउँछ होला कि भन्ने हिसाबले मैले चाहिँ अलिक लामो दिएँ यसमा चाहिँ। यो भनेको पनि बुझ्नुहोस् भनेर के, कर्मचारी भने के भनेको, वित्तीय स्रोत साधनमा के हो, यसमा के हो भन्ने कुराहरू बुझ्नुहोस् भन्नको लागि अलिक मैले लामो बनाएँ, तर यति लामो चाहिएन। र यो म निष्कर्ष भनेको छैन, तर यसैको सारमा चाहिँ समग्रमा के हो भनेदेखि यी तत्त्वहरू, यी माथिका जो 5वटा लेखेँ मैले, यो निष्कर्ष लेख्दाखेरि के भनेको यहाँ धेरैले फेरि अलिक ठुलो बनाऊ है, धेरैले चाहिँ अब निष्कर्ष त निष्कर्ष भयो। अब प्रश्नले चाहिँ एउटा कुरा सोधेको हुन्छ, फेरि कार्यालय व्यवस्थापनको लागि निष्कर्ष सोधे यसरी लेख्ने भनेर कण्ठ गर्नुभएको हुन्छ, त्यो अलिक विषयभन्दा बाहिर जान्छ क्या। त्यो भएर त्यसरी होइन कि यहाँ जे सोधेको थियो त्यसैको निष्कर्ष बनाउनु पर्यो भनेको क्या। यी तत्त्वहरू भनेको यी तत्त्वहरू जति छन् 5वटा, बलियो भएको अवस्थामा मात्र कार्यालय व्यवस्थापन रूपी भवन चाहिँ, यो भनेको हामीले माथि खम्बा भनिसक्यौँ, यसलाई यहीँ लेखेको भए पनि हुन्थ्यो, पर माथि नलेखेर यी भनेको चाहिँ कार्यालय व्यवस्थापनका चाहिँ मुख्य खम्बाहरू हुन्, पिलरहरू हुन्, जे भन्नुहुन्छ। यी खम्बाहरू बलियो भयो भनेपछि मात्रै कार्यालय व्यवस्थापन रूपी भवन चाहिँ बलियो हुने भएकोले यिनीहरूको सुदृढीकरणमा सबैले ध्यान दिन जरुरी छ भनेर यदि निष्कर्षै लेख्ने हो भनेदेखि पनि यहाँहरूले है यो माथि लेख्नुहुन्छ। प्रश्नले जे सोधेको छ नि, हो सोधेको कुरालाई चाहिँ, सोधेको कुरो चाहिँ महत्त्वपूर्ण हो। यहाँ त त्यही भनेको छ नि, आधारभूत तत्त्व भनेको छ, यी आधारभूत तत्त्व माथि लेखिहाल्यो। यी तत्त्व चाहिँ जब बलियो हुन्छन् अनि मात्रै कार्यालय व्यवस्थापन रूपी जो हाम्रो यो भवन भन्यौँ हामीले, त्यो बलियो हुन्छ। त्यसैले यी तत्त्वहरूलाई चाहिँ सुदृढ बनाउने कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, उद्देश्यको स्पष्टता हुनु पर्यो, कर्मचारीहरूमा चाहिँ ध्यान दिनु पर्यो भन्ने कुराहरू। यसरी चाहिँ यहाँहरूले यो प्रश्नले जे सोधेको हो, सोधेको कुरोलाई अलिकति जोड दिने किसिमले निष्कर्ष लेख्नुभयो भनेदेखि त्यो चाहिँ राम्रो मानिन्छ। त्यसो भएको हुनाले मैले कार्यालय व्यवस्थापनको अर्थ लेख्नुभयो भनेदेखि पनि ठिकै छ, केही बिग्रेन। त्यो कति यहाँहरूले चाहिँ समय छ त्यसमा भर पर्ने हो। तर खास चाहिँ यसमा कार्यालय व्यवस्थापनको अर्थ लेखिराख्न जरुरी छैन क्या। जोड चाहिँ यहाँ के हो भनेदेखि तत्त्वको कुरा गरेको हुनाले बरु मैले तत्त्वमै जोड दिएँ क्या। प्रश्नले जानेर सोधेको छ नि, हो सोधेकै कुरालाई बरु अलिकति त्यसमा फोकस गर्ने होइन, अरू चाहिँ सोधेको कुराभन्दा अरूतिरका जानेको छ भन्दैमा अरू चाहिँ एकदम त्यो विद्वान पल्टिने काम चाहिँ गर्न जरुरी छैन। त्यो भने मैले एउटा प्रश्न अन्तशुल्कको यो पनि म छोटो बनाइदिन्छु है। यो 5 नम्बरमा पनि आइराखेको हुनाले चाहिँ यति लामो लेखेँ। यसमा चाहिँ यसबाट यानि 2 3 मात्रै लेख्ने क्या, यानि 2 3 भन्दा बढी नलेख्ने है, 2 3 मात्र लेख्ने।
यसमा चाहिँ यहाँले उनी चाहिए उ पनि चाहिएन। मुलुकभित्र उत्पादन भएको, उपभोग भएको वा बिक्री वितरण भएका वस्तुमा लगाइने एक प्रकारको अप्रत्यक्ष कर अन्तशुल्क हो, जसको उद्देश्य भनेर चाहिँ यहाँले बरु यसलाई चाहिँ कमा कमा गरेर लेख्न सक्नुहुन्छ। अलिकति मैले धेरै बनाउनलाई टाइम यस्तो बुलेटमा के हुन्छ भनेदेखि समय कम लाग्छ तर कभरेज राम्रो देखिन्छ। त्यसो भएको हुनाले बुलेटमा लेख्नुहोस् भनेको अन्तशुल्क भनेको चाहिँ उत्पादन भए पनि उपभोग भए पनि बिक्री वितरण भएका वस्तुमा लगाइने एक प्रकारको अप्रत्यक्ष कर हो, जसको उद्देश्य देहाबन्दी हुन्छ भनेर यो हेर्न सक्नुहुन्छ क्या। स्वास्थ्यको लागि हानिकारक वस्तुहरूको उपभोगलाई निरुत्साहित गर्नको लागि अन्तशुल्क लगाइन्छ। आन्तरिक उद्योगहरूलाई अस्वस्थ प्रतिस्पर्धाबाट बचाउनलाई लगाइन्छ। वातावरण संरक्षण गर्नको लागि लगाइन्छ र समग्रमा राजस्व परिचालन बढाउनलाई गरिन्छ। करिब करिब 2.5 अङ्कको लागि थियो, 1.5 अङ्क यसले भयो। अब 1 अङ्क जतिको लागि यो यति लामो पनि लेख्नु परेन होइन, मैले यार नोटमा घटाइदिन्छु नभए अहिले चाहिँ यो क्वेसन फेरि 5 नम्बरमा पनि आइराखेको छ होइन, 5 नम्बरमा पनि सोधिराखेको हुनाले त्यति बेला चाहिँ फेरि किन घटाइदिने सबै जान्नुहोस् भने अन्तशुल्क चाहिँ लाग्ने मुख्य वस्तुहरू देखाबनिन्छन् भनेर लेख्नुभयो भनेदेखि त्यो करिब करिब हुन्छ होइन। तर यसमा चाहिँ यो लामो छ है, यो सबै नलेख्ने, सबै नलेख्ने, सबै नलेख्ने, एक दुईवटा उदाहरण लेख्ने, किनकि यो टिप्पणी भनेको न हो। अब यो अर्को कुरो फेरि यो 2.5 अङ्कको क्वेसनमा चाहिँ यसमा चाहिँ निष्कर्ष सिष्कर्ष लेख्नु पर्दैन होइन। यस्तो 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 चाहिँ टिप्पणी लेख भन्ने प्रश्नमा चाहिँ हामीले अर्थ लेखिसक्यो, त्यो लेखिसक्यो, यसमा पनि फेरि यो निष्कर्षतिर नलाग्नु होला। त्यसपछि सार्वजनिक सेवा प्रवाहलाई यसमा चाहिँ मैले अलिकति विषय प्रवेशमा उ लेखेँ होइन, भूमिकै त होइन, तर यो एउटा मात्रै पार्ट छ। यसरी एक ढिक्क भएको बेला चाहिँ अलिकति लेख्दा ठिकै हुन्छ भन्ने हिसाबले मैले के लेखेँ भनेदेखि यो खास मुख्य औजार चाहिँ यहाँ सूचनाको हकको औजार चाहिँ यो भनेको के हो भन्ने कुरा अलिकति लेखेँ। यहाँले भ्याउनु भयो भने लेख्नु त नलेख्दा पनि हुन्छ। आफ्नो र सार्वजनिक सरोकारको विषयको सूचना माग्ने र पाउने हकलाई सूचनाको हक भनिन्छ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने एक मुख्य औजार चाहिँ सूचनाको हक हो। यसले सेवा प्रवाहलाई सेवा प्रभावकारी बनाउन निम्नअनुसार योगदान गर्छ भनेको थियो। एउटा त सार्वजनिक सेवा प्रवाह हुन सक्ने ढिला सुस्ती हटाउँछ, यसले ढिला सुस्ती हटाएर योगदान गर्छ। सार्वजनिक सेवा प्रवाहमा हुन सक्ने अनियमितता, भ्रष्टाचार हटाउन र घटाउन चाहिँ यसले योगदान गर्छ। सेवा प्रवाहमा देखिएका कमी कमजोरीबारे जिम्मेवार अधिकारी तथा निकायका प्रमुखलाई जानकारी गराएर सुधारको लागि पृष्ठपोषण दिन्छ। अर्को चाहिँ हाम्रो सार्वजनिक सेवा प्रभावकारी हुने भनेको गुनासोको चाहिँ राम्रो व्यवस्थापन हुने कुरा हो। गुनासो को समयमै सम्बोधन गर्ने वातावरण सृजना गर्छ। अर्को चाहिँ सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता, जवाबदेहिता अभिवृद्धि गर्छ र सारमा भन्दा समग्रमा भन्दाखेरि निष्कर्षमा भन्दाखेरि सार्वजनिक सेवा प्रवाहमा सुशासन कायम गर्छ। त्यसो भएको हुनाले सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सूचनाको हकको पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने यसले के भूमिका खेल्छ भनेको थियो। अब यति महत्त्व ल्याइसकेपछि त महत्त्वले चाहिँ यसले भूमिका त योगदान त ठुलै योगदान गर्यो भन्ने कुरा भइसक्यो। त्यसो भएको हुनाले अब हामीले त्यहाँ दिने चाहिँ अलिकति के हो, निष्कर्ष के हो भनेदेखि त्यसो भनेदेखि सबैतिर चाहिँ सार्वजनिक के अरे यो सूचनाको हकको पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ भनेर लेखेँ। यस मैले यहाँलाई अब खास चाहिँ अझै चाहिँ मौलिक ढङ्गले लेख्न मैले यहाँलाई के सिकाउँछु भनेदेखि मैले फेरि एकचोटि भने पहिले सार्वजनिक सेवा प्रभावकारी बनाउने भन्यो। सार्वजनिक सेवा प्रभावकारी हुने भनेको के हो भन्ने कुरो बुझ्नु पर्यो कि है, यहाँले बुझ्नुभएको छ। जस्तो मैले यहाँलाई सुरुको क्लास लिएको लागि त भनेको थिएँ, त्यो सार्वजनिक सेवा प्रभावकारी भनेको त्यो बाथो पेले भन्ने गर्छु नि, बाथो पेलेको 8वटा सिद्धान्तहरू मैले सेरेको सिबिटिआईमा छ भन्थेँ नि। त्यसले के भनेको भनेदेखि सर्भिस स्ट्यान्डर्डका कुराहरू, भनेको सेवाको गुणस्तरका कुराहरू, अनि रिड्रेसल मेकानिजम गुनासो सुनाइको कुराहरू सम्बोधन गर्ने कुराहरू है। त्यसपछि सेवाग्राहीलाई को एउटा हार्दिकतापूर्ण चाहिँ व्यवहार गर्ने कुराहरू हो यी चाहिँ, अनि सार्वजनिक निकायमा भएका सूचना जानकारीमा उनीहरू पहुँच दिने कुराहरू, यी कुराहरू हुन् बढी। ती कुरा ठ्याक्कै थाहा नहुन सक्छ सबैलाई। त्यो भएर सार्वजनिक सेवा प्रभावकारी हुने भनेको काम चाहिँ ढिला सुस्ती नहुने, काममा भ्रष्टाचार नहुने, जनताका गुनासोको चाहिँ सम्बोधन हुने होइन, गुनासो सम्बोधन हुने, अनि त्यस्तै गरेर सेवा प्रवाह प्रक्रियामा नागरिकको सहभागिता हुने, अनि पारदर्शिता, जवाबदेहिता के अरे प्रवर्धन हुने, यिनै कुराहरू राम्रो हुनु भनेको के हो भनेदेखि सार्वजनिक सेवा प्रवाह राम्रो हुनु भनेको त्यसो भएको हुनाले त्यसरी योगदान गर्छ भन्ने किसिमले चाहिँ यहाँहरूले लेख्नु होला। योगदान त गर्यो, त्यो भएर निष्कर्ष के भयो भनेदेखि त्यो भएर सूचनाको हकको पूर्ण रूपमा कार्यान्वयन गर्नमा चाहिँ ध्यान दिनुपर्छ भन्ने किसिमले लेख्नुभयो भनेदेखि यो चाहिँ यसको यो प्रश्न अनुसारको निष्कर्ष भयो कि है। अब निजामती सेवामा पदपूर्तिका विशेषताहरू धेरैले मिलाउनु भयो, यसमा धेरै व्याख्या गर्नु पर्दैन जस्तो लाग्यो। र यसमा पनि फेरि के भने भनेदेखि मैले यो चाहिँ खास गरी मैले 2.5 अङ्कको अथवा 2+2 1 यस्तो भएकोमा चाहिँ निष्कर्ष नलेखे पनि हुन्छ भन्छु, तर एकमुष्ट भएको ठाउँमा चाहिँ 5 नम्बर गयो भनेदेखि पनि एक लाइन निष्कर्ष लेख्ने कि फेरि निष्कर्ष भनेर फेरि अहिले देख्छु मैले बजारमा चाहिँ फेसन चाहिँ निष्कर्ष भनेर यहीँ लेखेको हुन्छ, अर्को चाहिँ उही परिभाषा जस्ता कुराहरू त्यस्तातिर नअल्मलिनु होला होइन। यो निष्कर्ष भनेको चाहिँ छोटो, जस्तो मैले लेखेँ नि धेरै कुरा त गरियो। निजामती सेवालाई सशक्त र प्रभावकारी बनाउन है, यो आखिर अब यसको महत्त्व लेखेको भए हुन्थ्यो बरु बनाउन पदपूर्तिलाई थप वैज्ञानिक एवं योग्यतामा आधारित बनाउनु जरुरी छ भने हामी कहाँ चलन चलेको यो व्यवस्था छ भनेर लेख्यौँ, यसलाई अझ थप चाहिँ वैज्ञानिक बनाउनुपर्छ, मेरिटोक्रेसीमा चाहिँ आधारित बनाउनुपर्छ भनेर लेख्नुभयो भनेदेखि त्यसले थप भ्यालु एड गर्छ। साथीहरू म अलिकति छिटै भएको छु, यो नोट पनि यहाँले पाइहाल्ने भएको हुनाले बुझ्नुहुन्छ होला, ठिकै छ, बुझेकै छ, सकिन्छ नि है?
सर।
किनकि हामी पहिले नियमित क्लासमा भने पढेकै छौँ होइन, नियमित क्लासमा पढेकै छौँ।
सकिन्छ सर।
र यहाँ चाहिँ यहाँले कसरी लेख्ने हो भन्ने सन्दर्भमा अलिकति मैले जोड्न खोजेको, जस्तो यो नम्बरमा अरूतिर मैले लेखेको थिएन, यहाँ चाहिँ 10 नम्बरको प्रश्न छ नि एउटा, यो पछिल्लो समयमा नेपालको कुल ग्राहस्थ उत्पादनमा कुल ग्राहस्थ उत्पादनमा राजस्वको अनुपात न्यून देखिन्छ, यसो हुनुको कारण के के हुन्, कसरी सुधार गर्न सकिन्छ भनेको न्यून देखिन्छ त भन्यो। अब यसलाई अलिकति यस्तो ठाउँमा चाहिँ यहाँलाई छ भनेदेखि कि यहाँले डाटाले पनि अलिकति पुष्टि गरिदिनु भयो भनेदेखि के हुन्छ भनेदेखि अलिकति राम्रो हुन्छ, न्यून हुन्छ त भन्यो, के हो त अवस्था भन्ने कुरो मैले अलिकति यसलाई संक्षेपमा चाहिँ राखेँ। थाहा भए यहाँले लेख्नु होला, थाहा नभएपछि सिधै यसैमा जानु होला होइन। खास उत्तर लेख्नु त यहाँदेखि नै हो, तर यहाँ के लेखियो भनेदेखि पछिल्लो समयमा नेपालको कुल ग्राहस्थ उत्पादनमा राजस्वको अनुपात न्यून देखिन्छ प्रश्नले भनेकै छ। 15औं योजना
सर 16 होला योजना।
नै
15 16 कि?
15 हो।
15औं योजनाको अन्त्य घट्दै गएको छ भनेको छ नि। 15औं योजनाको खास 23% थियो, त्यो मैले गएर धेरै डाटा हुन्छ भने फेरि डाटा पनि धेरै डाटा पनि थुपर्नु हुँदैन।
ए।
15औं योजनाको अन्त्यमा भनेको 80-81 भनेको क्या, यसलाई जिडिपीको 30% पुर्याउने लक्ष्य राखेको थियो। हेर्नुहोस् त, पहिले 23 थियो, मैले 23 लेखेन डाटा धेरै हुन्छ भनेर। 30% पुर्याउने लक्ष्य राखिएकोमा आर्थिक वर्ष 80-81 भनेको अन्तिम वर्षमा आइपुग्दाखेरि त यो त 18.6%मा झरेको छ भनेर चाहिँ यो पनि लेख्दा ठिकै हुन्थ्यो भनेर, तर डाटा धेरै हुन्छ भनेर भनेको हाम्रो योजनाको अन्तिम वर्ष 30% पुर्याउने लक्ष्य राखेका थियौँ, हुँदा हुँदा 23%बाट घटेर के भयो भनेदेखि 18.6% भयो। अब यहाँ चाहिँ भ्याइन्छ भनेदेखि यो अलिकति यहाँ पनि चाहिँ यसका विभिन्न कारणहरू छन्, मुख्य कारणहरू निम्नानुसार छन् लेखेको भए हुन्थ्यो। तर यो चाहिँ 10 नम्बर भएको हुनाले यो विषय प्रवेश जस्तो भयो। तर विषय प्रवेश कतिले फेरि मैले देख्छु शाखा अधिकृतमा 10 नम्बरमा चाहिँ विषय प्रवेश, यो विषय प्रवेश भन्ने चाहिँ यो सहसचिवतिर 25 नम्बरको प्रश्न हुन्छ, त्यहाँ चाहिँ अब क्रिटिकल एनालाइसिस गर्ने ठाउँमा चाहिँ लेख्दा ठिकै भनिन्छ। यही कपी गर्ने क्रममा उही 2 नम्बरमा पनि विषय प्रवेश भनेका छन् होइन, फेरि पेजमा चाहिँ यो गत साल टपरको उत्तर हो भनेर उही विषय प्रवेश गरेर लेखेको देख्नुहुन्छ हो। यसरी लेखेपछि पो टप हुँदो रहेछ भन्ने भ्रम हुन्छ है। त्यो होइन साथीहरू, त्यो विषय प्रवेश लेखेर टप गरेको भन्दा पनि अरू प्रश्नको उत्तर चाहिँ प्रश्नले खोजे अनुसार लेखेको हुनाले साथीहरूले टप गरेका होलान् होइन। त्यही भएर यो विषय प्रवेशै भन्ने चाहिँ यो अधिकृत के अरे यो नासुकोमा यो प्रश्नको यस्तो उसमा चाहिँ लेखिराख्नु पर्दैन, तर यो चाहिँ मनमा नै सम्झेर चाहिँ प्रश्न अनुसार अलिकति लेख्नुभयो हुन्छ होइन। लेख्नै भयो भनेदेखि यो प्रश्नमा त लेख्दा पनि केही बिग्रिन्न, तर कतिपय ठाउँमा फेरि सन्दर्भ मिल्दैन कि कस्तो हास्यास्पद देखिन्छ होइन। यसमा त मिल्थ्यो है विषय प्रवेश लेख्दाखेरि पनि। अनि कुल ग्राहस्थ उत्पादनमा राजस्व अनुपात न्यून हुनको कारण यो मैले लेखेँ नेपालको कुल ग्राहस्थ उत्पादन, यो चाहिँ यहाँ नलेखेको भए हुन्थ्यो होइन। यहाँ मैले धेरै बुँदा लेखेँ साथीहरू, मैले क्लासमा पनि धेरै बुँदाको चर्चा गरेको हुनाले यहाँ मैले भने मुख्य मुख्य बुँदा मात्रै लगभग 5वटा भनेको हुनाले 7-8वटा बुँदा लेख्दाखेरि हुन्छ, 7-8 बुँदा लेख्दा हुन्छ होइन। सबै क्षेत्रलाई करको दायरामा ल्याउन सकिएको छैन, हाम्रो मुख्य समस्या भनेको करको दायरामा धेरै आएकै छैनन् होइन। अनि अर्को चाहिँ यहाँले अलिक यो कसरी लेख्नु भने कोही कोहीले खुला हाम्रो चाहिँ मुख्य चाहिँ यो राजस्व उठ्न नसक्नको कारण के हो भनेदेखि एउटा अनौपचारिक अर्थतन्त्र भन्नुभएको थियो को साथीले, राम्रो बुँदा थियो पनि, तर मुख्य समस्या भनेको खुला सिमानाको कारणले गर्दा हो। चोरी तस्करी बढी हुन्छ क्या हाम्रो है, चोरी तस्करी धेरै हुन्छ भन्ने कुरा हो। अर्को चाहिँ बिल लिने दिने प्रथाको कमी छ, त्यसो भएको हुनाले व्यापारीहरूले चाहिँ यो करमा छलिहाल्छन् भनेको क्या। अनि न्यून विजयीकरण भनेको के हो भनेदेखि उही 5000 पर्ने सामानलाई यो 1000 पर्यो भनेर चाहिँ बिलिङ गर्ने, त्यसले गर्दा चाहिँ उठ्नुपर्ने राजस्व पनि उठ्दैन। अनि आइसिटीको चाहिँ प्रयोग भएको छैन। अर्को चाहिँ हाम्रो किन उठेन भनेदेखि बक्यौतै धेरै छ। मलेपको यो पनि डाटा जान्नुभयो भनेदेखि 61 प्रतिवेदनमा उल्लेख भए अनुसार हाम्रो उठाउनु पर्ने बक्यौता नै 435 अर्ब छ होइन। यही उठ्यो भनेदेखि कति हुन्थ्यो नि, बक्यौता धेरै भएको छ। अनि हरेक वर्ष सरकारले बरु राजनीतिक हस्तक्षेप भन्नुभयो, तर यसको जोड्नुभयो भने हुन्थ्यो।
राजनीतिक नेताहरूले खालि हरेक वस्तुमा छुटै छुट मात्र दिन खोज्छन्, त्यसले गर्दा चाहिँ कर उठाउने वस्तुहरूमा सबै छुट दिएपछि कहाँबाट कर उठ्छ त भन्ने कुरा हो क्या। अनि झुट्टा बिल बिजक बनाएर राजस्व चुहावट गर्ने गर्छन्, राजकट्टी व्यवस्थाको दुरुपयोग गर्छन्, चुहावटको कुरा आछ, चुहावट अत्यधिक भयो, नक्कली बिल बिजकको कुरा भयो, गैर करका दरहरूमा संशोधन गरिएन भनेको गैर करका दर अति न्यून भयो कि त्यहाँ चाहिँ यो लागत मूल्य पनि उठाउन नसक्ने खालका भए, के अरे यो कमजोर अनुगमन मूल्याङ्कन भनेको छ। अनि सुधारको उपाय चाहिँ माथि पनि यति भनिसकेपछि त्यसैको चाहिँ यहाँले विपरीत आफ्नै तरिकाले चाहिँ लेख्न सक्नुहुन्छ भन्ने किसिमले मैले चाहिँ लेखेन, यहाँ धेरै लेखेको छु मैले, तर यहाँ भनेको छु सबै लेख्नु परेन। यसबाट मुख्य मुख्य मुद्दाहरू चाहिँ यहाँले 5 नम्बरमा सोधेको छ, 5-7 वटा मुद्दा चाहिँ यहाँले लेख्ने र समाधानको उपाय पनि त्यही लेख्ने। र 10 नम्बर क्वेसन भएको हुनाले निष्कर्ष चाहिँ छोटकरीमा यति लेख्दा पनि हुन्छ। नेपाललाई आर्थिक रूपमा सबल सक्षम बनाउन कुल ग्रार्हस्थ उत्पादनमा राजस्व योगदान बढाउनुपर्छ। यसको लागि चाहिँ अब जसरी हुन्छ नीतिगत, कानुनी, संस्थागत प्रक्रिया सबै क्षेत्रमा एकसाथ चाहिँ रूपान्तरण गर्न जरुरी छ भनेर चाहिँ यहाँहरूले यो अथवा यो तरिकाले कसरी हुन्छ हामीले चाहिँ सुधार गर्नुपर्छ, माथि दिएका सुझावहरूलाई चाहिँ इमान्दारितापूर्वक कार्यान्वयन गर्नुपर्छ भनेर लेख्नु भए पनि हुन्थ्यो। ल त्यसपछि अब यहाँहरूले सेकेन्ड पेपरको जोड ज्यान चाहिँ है, मैले लागेको सेकेन्ड पेपर अलिकति सेक्सन सी सहिलो भएर पनि होला, राम्रै लेख्नु भएको थियो, तर धेरै साथीहरूले यो थर्ड पेपरमा आउँदाखेरि चाहिँ अलिकति गाह्रो देखिएको छ है। थर्ड पेपरको चाहिँ यो पढाइ पनि हुन त यो जारी छ, सकिएको छैन, अबको 4-5 दिनमा सकिन्छ, त्यसपछि यहाँले सक्नुहुन्छ होला। त्यहाँ यहाँ भन्यो के भनेदेखि सम्पत्ति शुद्धिकरणमा 1 नम्बरमा आएको बेला जति लेख्नु भनेको थियो यहाँले, यहाँ एउटा बानी के देखियो, 1 नम्बरमा आए पनि उति नै लेख्नुहुन्छ, 3 नम्बरमा आए पनि उति नै लेख्नुहुन्छ, त्यस्तो गर्ने होइन। प्रश्नको भार अनुसारले यसलाई चाहिँ खुम्चाउने र तन्काउने गुण चाहिँ यहाँले विकास गर्नुपर्छ, त्यो क्षमता विकास गर्नुपर्छ होइन। र सम्पत्ति शुद्धिकरण चाहिँ 1 नम्बर 2.5 नम्बरमा सोध्यो कि है, 2.5 नम्बरमा सोधेको हुनाले के गर्नु पर्यो भनेदेखि सोझो परिभाषा त यही हो, अवैध सम्पत्तिलाई वैध बनाउने गैर कानुनी आपराधिक कार्यलाई सम्पत्ति शुद्धिकरण वा मुद्रा निर्मलीकरण भनिन्छ। तर त्यो ऐनले भनेको कुरा यति कुरा चाहिँ जान्नु पर्यो। यसरी परिभाषै सोधेको छ भनेदेखि चाहिँ आखिर त्यो धेरै कानुन छैनन् यहाँहरूको, त्यो मेन चाहिँ पाठको हेडिङको परिभाषासम्म त जान्नु पर्यो कि है। जस्तो अब बेरुजु भनेको के हो भन्ने कानुनमै भएको जान्नुभयो भनेदेखि राम्रो है, लेखा परीक्षण भनेको के हो भन्ने कुराहरूमा, त्यस्ता कुराहरूमा चाहिँ यहाँले कानुनमै भएको जान्दा ठिक हुन्छ। त्यो भएर यही चाहिँ सम्पत्ति शुद्धिकरण त्यति महत्त्व दिएर चाहिँ ऐन पढ भनेको छ। ऐनमा भएको कुरोको सार के हो भनेदेखि साथीहरू सायद क्लासमा यो नोट सबै कभर गरेको थिएन होला। अब यो क्वेसनबाट भने यहाँले जति नोट आउँछ यो पनि पहिले केही छुटपुट भएका कुराहरू मैले यो परीक्षा र अनि फिडब्याक मार्फत यसरी नोट दिएर गरिराखेको हुन्छु। यसबाट यहाँले चाहिँ अब यो चाहिँ कम्प्लिमेन्ट्री नोट ठानेर यसको आधारमा पनि आफूले चाहिँ नोट गर्दै जानु होला। सम्पत्ति शुद्धिकरण भन्नाले चाहिँ तिनवटा कुराको चाहिँ संयोजन हो। सम्पत्तिको गैर कानुनी स्रोत लुकाउने, छल्ने वा कसुरमा संलग्नलाई कसुरबाट बचाउन सहयोग गर्ने उद्देश्यले त्यस्तो सम्पत्ति रूपान्तरण र हस्तान्तरण गर्ने कार्य हो एउटा। कसुरबाट प्राप्त सम्पत्तिको सही प्रकृति, स्रोत, उद्गम स्थान, निसर्ग, कारोबार, स्वामित्व वा सो सम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा बदल्ने कार्य हो। कसुरबाट प्राप्त सम्पत्ति प्राप्ति, धारण वा प्रयोग गर्ने कार्य, यी तिनवटा कार्यको समष्टिलाई चाहिँ सम्पत्ति शुद्धिकरण ऐनले चाहिँ सम्पत्ति शुद्धिकरण भनेको छ होइन। यसलाई मैले एकदम घटाएर बनाएको बुँदा यति नै हो। यो त यहाँले तिनवटासम्म यति अरू नभए पनि यो तिनवटा बुँदा चाहिँ यहाँले कण्ठ गर्नु पर्यो है, किनकि यस क्वेसन फेरि पनि आउँछ कि यो अहिलेको लागि यो साह्रै महत्त्वपूर्ण इस्यु हो, महत्त्वपूर्ण क्वेसन हो। सम्पत्ति शुद्धिकरण भनेको के हो भन्ने 2.5 नम्बर 3 नम्बर आइदिन सक्छ। त्यति बेला चाहिँ यहाँहरूले सम्पत्ति शुद्धिकरण भनेको यो सोझो त यो त जसले पनि लेख्छ नि, फेरि के गर्नु होला भनेदेखि मलाई लाग्छ लोकसेवा आयोगको फाइनल जाँच दिन जाने व्यक्तिहरू अवैध सम्पत्तिलाई वैध बनाउने कार्य सम्पत्ति शुद्धिकरण हो भनेर जसले पनि लेख्छ कि यो लेख्न नजान्ने मान्छे जाँच दिँदै जाँच दिन जाँदै जान्न भन्ने मेरो निष्कर्ष हो। यति लेखेर हुन्न, पासै हुनलाई चाहिँ यहाँहरूले यो खास चाहिँ अलिकति गाह्रै छ यो परिभाषा। यति चाहिँ तिनवटा कुराको समष्टि चाहिँ सम्पत्ति शुद्धिकरण हो भन्ने कुरा चाहिँ जान्नु पर्यो। अझ यसलाई अलिकति व्यवहारिक किसिमले हामीले बुझ्ने हो भनेदेखि वास्तवमा सम्पत्ति शुद्धिकरण गैर कानुनी सम्पत्तिको, यसलाई नेपालीमा लेख्नु भए पनि हुन्छ, प्लेसमेन्ट गर्ने, लेयरिङ गर्ने र इन्टिग्रेसन गर्ने कार्यको समष्टि हो भनेर यदि मानौँ यो कण्ठ गर्न सक्नु भएन, यो गाह्रो भयो अरे भनेदेखि त्यति बेला चाहिँ यहाँहरूले प्लेसमेन्ट मात्रै नलेखेर यसको अलिकति व्याख्या के यिनको छोटो व्याख्या लेखिदिनु भयो त्यति बेला यसले पनि हुन्छ कि वैकल्पिक व्यवस्था है, अड्को पड्को धान्ने भन्छ नि, यो कण्ठ नहुन सक्छ, कानुनको कुरो त ठ्याक्कै कण्ठ नहुन सक्छ, कण्ठ भए पनि इक्जाम हलमा जाने बित्तिकै बिर्सिन सक्छ।
त्यो अवस्थामा यहाँहरूले सम्पत्ति शुद्धिकरण भनेको प्लेसमेन्ट, लेयरिङ र इन्टिग्रेसनको मैले नोटमा चाहिँ डिटेलमा दिएको छु। प्लेसमेन्ट भनेको के हो, लेयरिङ भनेको के हो र इन्टिग्रेसन भनेको के हो, एक एक लाइन के, अथवा यो यी तीनवटा कार्यको चाहिँ समष्टि हो भनेर प्लेसमेन्ट लेख्ने, लेयरिङ लेख्ने र इन्टिग्रेसन लेख्ने, एक एक लाइन लेखिदिनु भयो भनेदेखि त्यो स्ट्राटेजी हुन्छ, रणनीति छ, त्यो पनि पर्फेक्ट हुन्छ है। यसरी यहाँहरूले 2.5 नम्बरमा सोधेको हुनाले यो कुरा लेख्ने है। यहाँ देख्नु होला, यहाँ मैले काहीँ छुट्टै फेरि यो के भन्छ यो हेडिङ लेखेको छैन, काहीँ चाहिँ यो पुच्छर निष्कर्ष लेखेको छैन, केही लेख्नु जरुरी छैन यसमा, किनकि ऐनको कुरा हो। सम्पत्ति शुद्धिकरण भनेको के हो भनेको छ। खास चाहिँ यहाँहरूले यी मध्येबाट अब त यहाँहरूले जति पाउनु भएको छ यसलाई हुबहु नै लेख्नुभयो भनेदेखि पनि बरु के गर्नु होला भनेदेखि ठ्याक्कै लेखेको कुरामा चाहिँ उही ललित सरको नोटबाट अलिक धेरै पढायो होला, फेरि कण्ठ गर्यो भन्ने लाग्छ भनेदेखि चाहिँ तलमाथि पारिदिने क्या, पहिले सुरुमा यही भनिदिने अथवा सुरुमै यो भनिदिने है, तलमाथि बनाएर चाहिँ लेख्नु होला। मैले तिनवटा कुरा गरेको, एउटा सोझो परिभाषा, यो चाहिँ जसले पनि लेख्छ। यो कानुनको कुरो चाहिँ अलिकति यति छोटो बनाएर सबैले लेख्न नसक्ला। अर्को चाहिँ यसरी बिर्सिहाल्न भयो भनेदेखि सबै कुरा समेटेको यो चाहिँ अब यो कानुनमा भएकोलाई मैले मिलाएर बनाएँ, तर यो चाहिँ सठिक परिभाषा मैले चाहिँ कमसेकम यो सम्पत्ति शुद्धिकरणको कोर कुरो चाहिँ यो कोर कुरो बुझेको छै छैन भन्ने चेक गर्ने चाहिँ यो लाइन हो कि फेरि। त्यसो भएको हुनाले यहाँहरूले यति मिलाएर लेख्नुभयो भनेदेखि सम्पत्ति शुद्धिकरण हो भनेर लेख्न सक्नुहुन्छ। अब यति भएपछि सम्पत्ति शुद्धिकरणको कुरो पर्फेक्ट भयो यहाँहरूलाई हो। अब अर्कोचोटि चाहिँ नबिगार्नु होला। यसको बारेमा 3 नम्बर र 4 नम्बर सोध्यो भनेदेखि 5 नम्बर सोध्यो भने त अरू कुरा पनि थप्ने। अब सम्पत्ति शुद्धिकरण निवारण किन गर्नु पर्यो भन्ने सन्दर्भमा चाहिँ यसको कारण चाहिँ सम्पत्ति शुद्धिकरण एक आर्थिक अपराध भएकोले यसमा पनि 5 भन्दा बढी बुँदा लेख्ने होइन, 5 बुँदा बढी भयो है, बुँदा हो अति बढीमा चाहिँ, बढीमा यहाँ अलिक बढी नै होला कि 5 होला है, धेरै लेखेको छैन होला। सम्पत्ति शुद्धिकरण एक आर्थिक अपराध भएकोले त्यसलाई निरुत्साहित गर्नको लागि, अपराध हो, अपराधलाई निरुत्साहित गर्नको लागि, सम्पत्तिलाई अपराधिक गतिविधिमा प्रयोग हुनबाट रोक्नको लागि होइन, शुद्धिकरण निवारण गरिएन भनेदेखि त त्यो पैसा उही आतङ्ककारी गतिविधिमा लगाउने अरू अपराधमा लागू हुन्छ, त्यसलाई रोक्नको लागि हो। अब वित्तीय प्रणालीमा सदाचारिता कायम गर्नको लागि हो। अपराधिक गतिविधियुक्त आर्थिक गतिविधि नियन्त्रण गरी स्वच्छ राष्ट्रिय अर्थतन्त्र प्रवर्धन गर्नको लागि हो। अर्को चाहिँ हामी अन्तर्राष्ट्रिय चाहिँ रूपमा चाहिँ विभिन्न प्रतिबद्धताहरू गरेका हुन्छौँ, त्यो प्रतिबद्धता र दायित्व पुरा गर्नको लागि पनि यो निवारण गर्नै पर्छ हामीले त है। हामीले त खास गरी यहाँले अघि भन्नुभएको थियो नि एफए के अरे टिएफ र एपिजीको कुरा गरेको थियौँ नि, एपिजी
एफएटिएफ।
एपिजीको कुरा गरेको थियौँ, एपिजीको हामी सदस्य हो होइन। हो, त्यसो भएको हुनाले हामी त्यहाँ चाहिँ हामीले गरेका प्रतिबद्धता पुरा गर्नको लागि पनि हामी चुप्प लागेर बस्न पाउँदैनौँ भन्ने कुरा हो। र त्यसपछि यसमा मैले समग्रमा के भने भनेदेखि यो पनि किन गर्नु पर्यो भन्ने थियो, यस्तो कारण भनेको ठाउँमा सकेसम्म एउटा यो कन्क्लुडिङ पोइन्ट्स लेखिदिनु भयो भने राम्रै हुन्छ। समग्रमा भन्दा अर्थतन्त्रको स्वस्थ ढङ्गले विकास गर्न र मुलुकमा सुशासन कायम गर्न, सुशासन भन्ने बित्तिकै फेरि सबै कुरा त्यहीँभित्र आउँछ भनेको क्या। त्यसो भएको हुनाले मैले चाहिँ समग्रमा अर्थतन्त्रको स्वस्थ ढङ्गले विकास गर्न र समग्रमा मुलुकमा सुशासन कायम गर्न सम्पत्ति शुद्धिकरण निवारण गर्नुपर्छ भनेर आखिर कुरा यिनै हुन्। यिनैलाई एउटा अन्तिम बुँदामा चाहिँ यसरी गर्नुपर्छ भनेर लेख्यो भनेदेखि चाहिँ त्यसले चाहिँ काम गर्ने भयो। यो 5 नम्बरमा सम्पत्ति शुद्धिकरण भनेको के हो र किन गर्नुपर्छ भन्ने चाहिँ पाठ पाठ गरेर यो एकदम महत्त्वपूर्ण कुरा हो। परीक्षामा यहाँहरूलाई यो नसोधेको बेला पनि लेख्नु पर्यो भनेदेखि चाहिँ यहाँहरूले सोध्दै नसोधेको भूमिकामा यो प्रवेश गर्नलाई चाहिँ यही लेख्दा पनि काफी हुन्छ होइन। तर परीक्षामा यो यसको परिभाषा लेख्नुहोस्, यसको व्याख्या गर्नुहोस् भनेको बेला चाहिँ अवैध सम्पत्तिलाई वैध बनाउने कार्य मात्रै लेखेर चाहिँ त्यो त्यति मात्रै लेखेको भरमा चाहिँ यहाँहरूलाई खास नम्बर आउँदैन, त्यो कुरामा ख्याल गर्नु होला। सरकारी निकायमा गर्ने आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणमा रहेका समानता र भिन्नता लेख्नुहोस् भन्यो होइन। धेरै लामो व्याख्यामा जानु पर्दैन। समानता पनि 2.5 अङ्कको थियो, मैले चाहिँ 3-4वटा बुँदा बनाएको होला। एउटा चाहिँ के हो भनेदेखि यहाँ सजिलो बुँदा यो पनि कोहीले लेख्नु चाहिँ भनेको थिएँ मैले। समानता के हो भनेदेखि यो आन्तरिक लेखा परीक्षण दुवैले, मैले यो आन्तरिक र अन्तिमको कुरा गरेँ, यसमा त सरकारी निकाय भनेको यी बुँदा नलेखे पनि जस्तो रहेछ होइन। दुवैले सरकारी निकायको लेखा परीक्षण गर्छन्, यहाँ मैले सरकारी निकायमा भनेको हुँदैन क्वेसनमा होइन। यो भनेको बेला त यो नलेखा अरू नै बुँदा लेखे पनि हुँदो रहेछ। तर नत्र दुईटाको फरक भनेको के हो भनेदेखि आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण भनेको सरकारी निकायमा गर्ने लेखा परीक्षण हुन्। अब मितव्ययिता, नियमितता, प्रभावकारिता, कार्यदक्षता है, यो अर्कोमा चाहिँ महालेखा परीक्षकमा चाहिँ औचित्यता पनि हुन्छ होइन, औचित्यता। तर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा र संविधानमा भएको प्रश्न के हो भनेदेखि मितव्ययिता, नियमितता, प्रभावकारिता, कार्यदक्षता दुवैले चाहिँ यी चारवटा कुरामा को आधारमा लेखा परीक्षण गर्छन्। दुवैले लेखा परीक्षण गर्दाखेरि मितव्ययिता, नियमितता, प्रभावकारिता, कार्यदक्षताको गर्छन् भन्ने कुराहरू चाहिँ यहाँले हेर्नु पर्यो। दुवैले लेखा प्रणालीमा पारदर्शिता, जवाबदेहिता प्रवर्धनमा जोड दिन्छन्। दुवैले सार्वजनिक कोषको संरक्षण गर्ने चाहिँ जोड दिन्छन्। दुवैले कारोबारमा शुद्धता जाँच गर्छन्। मैले 2.5 अङ्क भने 5 के त्यति बुँदा भने अहिले फरकको कुरामा पनि धेरै किन लेख्नु पर्ला? आन्तरिक लेखा परीक्षण चाहिँ कसले लेखाबाट हुन्छ, यो चाहिँ मले पोको कार्यालय गर्छ। आन्तरिक लेखा परीक्षण चाहिँ पूर्ण स्वतन्त्र निष्पक्ष हुन सक्दैन, हुँदैन यो चाहिँ है, किनकि यो त कार्यपालिका भित्रको निकायबाट हुने भयो। यो चाहिँ स्वतन्त्र निष्पक्ष हुन्छ। यसले व्यवस्थापन समक्ष प्रतिवेदन पेश गर्छ, भनेको कुन कार्यालयको गरेको त्यसको व्यवस्थापनसँग भनेको यो चाहिँ व्यवस्थापनसँग त गर्छ नै, साथसाथै सर्वोच्च निकाय संसद समक्ष प्रतिवेदन चाहिँ उसले पेश गर्छ। यो आन्तरिक नियन्त्रणको माध्यम हो, यो चाहिँ बाहिर नियन्त्रणको माध्यम हो। नियमित रूपमा लेखा परीक्षण गरिन्छ, यो चाहिँ खास 3 महिनामा गरिन्छ, यो चाहिँ आर्थिक वर्ष समाप्त भएपछि गरिन्छ भनेर यसरी चाहिँ धेरै लेख्नु पनि जरुरी छैन। तर मैले चाहिँ 2.5 अङ्क भएको हुनाले 3टा बुँदासम्म चाहिँ गराउनु पर्ने थियो, अलिक बढी एउटा बुँदा एक्स्ट्रा लेख्नु होला, एउटा, दुईटा, 3, 4, 5 भयो है, कुनै 3वटा एनी 3 गर्दा हुन्छ, यसमा चाहिँ एनी 3 भन्दा बढी त चाहिँदैन। तर अब स्पिड छ, टाइम छ भनेदेखि छोटा छोटा बुँदा छन्, यो 5वटै गर्दाखेरि पनि केही बिग्रेन। यो मैले समानता र भिन्नताको कुरा गरेँ। प्रमुख जिल्ला अधिकारीको काम चाहिँ यो यहाँ सबैले यो चाहिँ लेख्नुभयो होइन, शान्ति व्यवस्था र सुरक्षा कायम गर्ने। अब मैले लेखेको थिएँ पहिला चाहिँ कर्फ्यू आदेश जारी गर्ने, दङ्गा अवस्था घोषणा गर्ने, तर लामो हुने भएको हुनाले त्यो लेख्न सम्भव भएन, पछि त्यसलाई हटाइदिएको। अनि जिल्लाभित्रका चाहिँ विभिन्न सरकारी अनि गाउँपालिका नगरपालिका बिच चाहिँ यो विकास कार्यमा सहयोग गर्ने, यो पनि दफा चाहिँ 5मै भनेका कुरा हुन्। सार्वजनिक सम्पत्तिको रेखदेख सम्भार तथा मर्मत गर्ने गराउने कुराहरू। त्यसपछि त्यो अन्य कार्यहरू भनेर के भनेको छ भनेदेखि कोहीले चाहिँ अम्बल खाएर चाहिँ लफाङ्गेर हिँडेको छ भने च्याप्प समातेर पक्राउ गरेर कारवाही गर्ने कुरा, माल सामान बिक्री गर्दा अनुचित नाफा खायो भनेदेखि त्यसलाई चाहिँ यो कारवाही गर्ने कुरा, अनि त्यसपछि अरू थाहा भएन भनेदेखि नाता प्रमाणित उपलब्ध गर्ने, कम्तीमा एनी 5 त लेख्नु पऱ्यो कि बुँदा है, एनी 5 त्यो ऐनमा धेरै छन्, तर चाहिँ यस्ता लामा बुँदा हुँदाखेरि एनी 5 लेख्नुभयो भनेदेखि हुन्छ भन्ने किसिमले मैले यति गरेँ। बरु यसमा चाहिँ अलिकति यो प्रश्न म यो नलेख्दा पनि हुन्छ, सबैलाई थाहा हुँदैन होला, तर थाहा भयो भनेदेखि अब प्रज्ञको भूमिकाको सन्दर्भमा अहिले प्रश्न उठिराखेको हुनाले वास्तवमा स्थानीय प्रशासन ऐन 2028 प्रमुख जिल्ला अधिकारीलाई महत्त्वपूर्ण अधिकार दिएको देखिन्छ। परिवर्तित शासकीय प्रणालीमा केहीमा परिमार्जन सहित प्रभावकारी कार्यान्वयन आजको आवश्यकता र समयको माग हो भनेको, तर केहीमा चाहिँ परिमार्जन गर्न पर्यो, तर कार्यान्वयन चाहिँ राम्रो हुनु पर्यो भन्ने चाहिँ है, भूमिका राम्रो हुनु पर्यो भन्ने कुरा हो। अब परामर्श सेवा सही थियो, परामर्श सेवा अलिक म छिटो गर्छु है साथीहरू। अब परामर्श सेवा भन्नाले कुनै अध्ययन, अनुसन्धान, सर्वेक्षण, डिजाइन, ड्रइङ, सुपरिवेक्षण, तालिम, यो चाहिँ ऐनमा दिएको परिभाषा त्यही कपी गरेको, परीक्षण गर्ने काम, सफ्टवेयरको विकास, यस्तै प्रकृति अन्य बौद्धिक वा पेसागत सेवालाई चाहिँ परामर्श सेवा भनिन्छ। परामर्श सेवाबाट खरिद गर्न सकिने सेवाहरू मैले यहाँ चाहिँ सहिलो होला भन्ने हिसाबले यहाँ चाहिँ के भनिदिएको छ भनेदेखि सार्वजनिक खरिद ऐनको दफा 29मा चाहिँ उल्लेख भएअनुसार सार्वजनिक निकायले देखाएको अवस्थामा कोही व्यक्ति, फर्म, संस्था, कम्पनीबाट परामर्श सेवा खरिद गर्न सकिन्छ। परामर्श सेवाबाट खरिद गर्न सकिने सेवा यी दुईवटा हुन् क्या, एउटा सम्बन्धित सार्वजनिक निकायमा उपलब्ध जनशक्तिबाट कोही काम हुन नसक्ने अवस्थामा चाहिँ हामी चाहिँ यो परामर्श सेवाबाट गर्ने हो। अर्को चाहिँ दात्री पक्षसँगको सम्झौता बमोजिम वैदेशिक सहायता स्रोतबाट बेहोरिने गरी परामर्शदाताबाट सेवा प्राप्त गर्नुपर्ने भएमा यो दातासँगैकै त्यही चाहिँ एउटा सहमति भएको छ, सम्झौता भएको छ भनेदेखि त्यो काम चाहिँ परामर्श सेवाबाट गर्ने भनेको हो। यी दुईटा तरिका हुन्। यो पनि नम्बर चाहिँ 2 2 अङ्कको थियो कि ठ्याक्क थियो। परामर्श सेवा खरिद गर्ने विधिहरू धेरै छैनन्, एउटा प्रतिस्पर्धात्मक प्रस्ताव माग गरियो, अर्को सोझै वार्ताबाट हो। यसमा योभन्दा धेरै केही लेख भनेको छैन, यति लेख्दाखेरि चाहिँ यहाँहरूको पुग्छ। अब विपत्ति व्यवस्थापनमा यहाँनिर पनि याद गर्नु पर्यो के भनेदेखि 3 नम्बरमा सोध्यो। अब 1 नम्बरमा सोधेको भए चाहिँ यहाँहरूको अघि पनि भने मैले 1 नम्बरमा सोध्नुहोस् कि 3 नम्बरमा सोध्नुहोस् उस्तो उस्तै लेख्नुहुन्छ क्या, त्यो होइन। भार अनुसारले कहिले चाहिँ त्यही कुरालाई चाहिँ तन्काउने, कहिले खुम्चाउने गर्नुपर्छ होइन। यो ऐनकै बरु नलेखे पनि हुन्छ। ऐनकै मैले भने ऐन अनुसारले चाहिँ विपद व्यवस्थापन हुनाले विपद जोखिम न्यूनीकरण, प्रतिकार्य र पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण क्रियाकलाप सम्झिनुपर्छ। यसैलाई चाहिँ आफ्नो भाषामा यसरी लेख्ने। र विपद व्यवस्थापन एक चक्रको रूपमा रहेको हुन्छ भनेर चक्र जोड्नको लागि यसो मेसो मिलाएको है। विपद जोखिम व्यवस्थापन चक्र भनेको विपद पूर्व, विपदको समय र विपद पश्चात तिनटै कुराको व्यवस्थापन के हो भनेदेखि समग्र व्यवस्थापन विपद व्यवस्थापन हो भन्ने यसरी लेख्ने मलाई लाग्छ। त्यसपछि त यहाँले भित्री कुरा लेख्नु पऱ्यो न। 3 नम्बरको लागि विपद पूर्व तयारी सम्बन्धमा स्थानीय तहको भूमिका भनेको छ। यहाँ के गर्नु पर्यो भनेदेखि पुरै विपदको चाहिँ विपद व्यवस्थापन भनेको होइन, पूर्व तयारीसँग सम्बन्धित भनेको हुनाले त्यो ऐनमा चाहिँ यहाँहरूको पुरै विपदसँग सम्बन्धित सारा कुराको तयारी भनेको होला।
पूर्व तयारीको कुरा मात्रै गरेको, पूर्व तयारी भनेको योजना बनाउने कुराहरू होइन,